नमस्ते साथीहरू, आज म तपाईहरुलाई यो गाडी कसरी सिक्ने भन्ने बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ गराउँदैछु। यो भिडियो नछुटाइकन राम्ररी हेर्नुहोला। यति हेरिसकेपछि चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले सायद सजिलै तरिकाले चाहिँ गाडीहरू सिक्न सक्नुहुनेछ। अब हामी गाडीमा चढ्यौँ। अब गाडीमा चढिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि सबैभन्दा सुरुमा चलाउन जान्ने भनेको त हातले नै हो, स्ट्रिङ हो। यो स्ट्रिङ हो, यसलाई स्ट्रिङ भनिन्छ र यसलाई चाहिँ हामी अब चाबी लगाउँछौँ। यहाँनिर यसरी हेर्नुहोस् है, चाबी लगाइयो। चाबी लगाइसकेपछि स्टार्ट त नगरिहाल्नु। यसरी स्ट्रिङलाई दाहिनेतिर मोड्यो भने यसको टायर पनि दाहिनेतिरै जान्छ। फेरि यसरी देब्रेतिर मोड्यो भने यसको टायर देब्रेतिर नै जान्छ। जता मोड्यो त्यतै जाने हो टायर भनेको, जता लानु छ त्यतै मोड्नुपर्छ। त्यस पछाडि खुट्टामा हुन्छ यसको मेन काम भनेको। खुट्टाले चाहिँ दुईटा खुट्टाले तिनवटा चिजहरू चलाउनु पर्ने हुन्छ। जस्तै यो एक्सलेटर, यो ब्रेक र देब्रे खुट्टाले चलाउने भनेको क्लच हो। अब यो तिनवटा चिजहरूले के गर्छ भनेर चाहिँ म तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउँछु। कुदाउनु मात्रै जानेर पनि हुँदैन, यसको काम के हो, यसको काम के हो र देब्रे खुट्टाले चलाउने यसको काम के हो। तिनवटा काम छ यिनीहरूको। सुरुमा तपाईँहरूलाई अब भुलिनु भयो भने ए, बी र सी, जस्तै ए बी सी, ए भनेको एक्सलेटर, बी भनेको ब्रेक र सी भनेको क्लच। बुझ्नुभयो त? ए बी सी। यो दाहिने खुट्टाले चाहिँ गाडी स्टार्ट गरिसकेपछि यसले रेस दिने काम गर्छ। यसलाई रेस हो, यसले रेस, यसलाई यसरी बिस्तारै बिस्तारै दाब्दै गएपछि कुद्दै जान्छ, फेरि छोड्दै गएपछि स्लो हुँदै जान्छ। र गाडी रोक्नुपर्ने अवस्था आयो भने चाहिँ के गर्नु पर्यो त भन्दा गाडी जस्तै हाम्रो 35 भन्दा माथिको स्पिड छ भने सप्प ब्रेक दबाइन्छ अनि क्लच दबाइन्छ र क्लच दबाइसकेपछि चाहिँ गाडीलाई गियरमा यसरी डाउन गर्दै गियर चाहिँ लगाउँदै गइन्छ। अब गाडी धेरै स्लोमा छ भने चाहिँ यो ब्रेक र यसलाई दुइटै एकैचोटि यसरी दाब्ने हो। दाबिसकेपछि गाडी स्टार्ट अफ हुँदैन। फेरि यसलाई नदाबिकन यसलाई मात्रै दाबियो भने चाहिँ के हुन्छ भने यसलाई यसरी झ्याप्प ब्रेक हान्यो तर गाडी धेरै स्पिड छैन भने झ्याप्पै गाडी चाहिँ स्टार्ट अफ हुन्छ। अब अफ भएपछि त फेरि स्टार्ट गर्नु पऱ्यो। अनि स्टार्ट अफ नहोस् भन्नको लागि चाहिँ गाडी स्लो भइसकेपछि यो दुइटा चाहिँ दाब्नु पर्यो, यसरी दाब्ने हो, दुइटै दाब्नुपर्छ। यसरी दुइटै दाबिसकेपछि गाडी रोकिन्छ। अनि रोकिसकेपछि चाहिँ यो हेर्नुहोस् है, यो यसको नाम हो गियर, यो गियर लिभर हो। यहाँ देखिराख्नु भएको छ 1 2 3 4 र यो रिभर्स आर भनेको चाहिँ ब्याक हो। अब यो अहिले ठ्याक्क न्युट्रलमा बसिरहेको छ, यसरी यो न्युट्रलमा छ। अब न्युट्रल भएको चाहिँ कसरी थाहा हुने त भन्दा यसरी पल्लो छेउ र ओल्लो छेउ यसरी आउँछ न्युट्रलमा। अब यहाँ 1 छ, लास्टमा गएर यता छ 1, यता भइसकेपछि चाहिँ हेर्नुहोस् है एकमा गियर लाग्यो। एकमा लागेपछि यसरी हलिँदैन, यो लक हुन्छ। अब गियर लागिसकेपछि लक हुन्छ गियर। अब यसरी गियर लगाइन्छ, हेर्नुहोस् है फेरि एकमा लाग्यो। एकमा लागिसकेपछि गाडीलाई अब गियर हामीले एकमा लगाउँछौँ। एकमा लगाइसकेपछि चाहिँ के गर्छौँ भने अब दोस्रो कुरा अब हामीले यसो गरेछौँ। अब हेर्नुहोस् है, यो दाहिने खुट्टालाई हल्का दाब्दै गइन्छ, यो देब्रेको क्लोजलाई बिस्तारै माथि छोड्दै गइन्छ यसरी। अब छोडिन्छ। अब यसलाई चाहिँ दाब्दै जाने, दाहिने खुट्टा तल, देब्रे खुट्टा माथि, फेरि देब्रे खुट्टा तल, दाहिने खुट्टा निकालेर ब्रेकमा। बुझ्नुभयो त? फेरि यो यसरी गाडी कुदो, कुदिसकेपछि यसलाई ट्याक्क यसलाई ब्रेक हानिन्छ, यो पनि सँगै दाबिन्छ। यसरी दाबिसकेपछि चाहिँ के भयो त भन्दा दुइटा गाडी रोकियो। अब गाडी रोकिसकेपछि टक्क न्युट्रल गरिन्छ अनि दुइटा खुट्टा पनि छोड्यो भने गाडी स्टार्टमै भइराख्छ, गाडी अफ हुँदैन। तर यसरी यसलाई चाहिँ दाबियो, यसलाई फुत्ता छोड्यो, तर गाडी गियरमा छ भने चाहिँ गाडी स्टार्ट अफ हुन्छ। फेरि ओह्रालोमा गाडी चाहिँ यस्तो छ, अब गाडी ओह्रालोमा यसलाई चाहिँ न्युट्रलमा लिएर ठक्क गाडी छोडियो ओह्रालोमा भने गाडी भाग्छ। त्यसैले ओह्रालोमा कहिल्यै पनि गाडीलाई न्युट्रलमा राख्नु हुँदैन। गाडीलाई ओह्रालोमा राख्दाखेरि ठक्क ब्याक गरेर यसरी ब्याक गियरमा राखिन्छ। ब्याक गियरमा राख्ने गर्नुपर्छ ओह्रालोमा गाडी राख्दाखेरि जहिले पनि। अब फेरि हेर्नुहोस्, यसलाई त तपाईँहरूले सायद अब बुझ्नुभयो होला। यसलाई दाब्ने, हल्का दाब्दै बिस्तारै जाने, अनि यो यसलाई छोड्दै जाने। यसलाई छोडिसकेपछि गाडी कुद्छ। फेरि गियर यसलाई छोडी एक नम्बरमा हुन्छ। सुरुमा त हामी एक नम्बरमा लगाउँछौँ। अब एक नम्बरमा लगाएर एकदमै हुल भिड छ, बिस्तारै एकदमै बिस्तारै कुद्नु पऱ्यो भने चाहिँ टक्क यति गरेर हाफ क्लोज भन्छ, आधी मात्रै, यसरी पुरै नछोड्ने, आधी हेर्नुहोस् है, आधी बिस्तारै आयो, यति मात्रै आयो, यसरी हल्का दाब्दै जाने। अनि फेरि गाडी उताबाट भिडभाड भयो, अलिक अझै बिस्तारै भने झन् बिस्तारै यसरी यसलाई बिस्तारै मात्रै छोड्ने, यसरी हल्का दाहिने खुट्टाले पनि एकदम हल्का दाब्ने, देब्रे बिस्तारै छोड्दै जाने हो। यसरी बिस्तारै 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 मात्रै छोड्दै जाने। यसरी छोडेपछि बिस्तारै कुद्छ। अब पुरै हामीले बाटो खुल्ला छ, स्पिड कुद्नु पऱ्यो भने यहाँ दाबिन्छ एक नम्बर गियरबाट। अब चाहिँ हल्का रेस आउनु थालेपछि, जस्तै हल्का रेस भइसकेपछि अब गियर चेन्ज गर्नुपर्ने हुन्छ। गियर चेन्ज गर्ने बेलामा चाहिँ के गर्ने त भन्दाखेरि यसलाई टक्क यो देब्रे खुट्टालाई चाहिँ टक्क दाब्ने, दाबिसकेपछि यो गियर हो, गियर अब हुन त एकमा छ, अब एकबाट टक्क दुईमा तान्ने, दुईमा तानिसकेपछि फेरि छोड्दै जाने, फेरि दाहिने खुट्टा तल देब्रे खुट्टा माथि छोड्नै जाने, छोड्दै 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 जाने, अलिअलि कुदिसकेपछि बाटो खुल्ला हुन्छ, अझै रेस चाहियो, रेस चाहिसकेपछि फेरि यसलाई दबाउने, टक्क दबाउने, दबाइसकेपछि गाडी दुईमा छ, फेरि बिचमा जान्छ, अगाडि सिधा गयो, टक्क तिनमा गयो, तिनमा गइसकेपछि फेरि पारा उही दोहोऱ्याउनु पऱ्यो। यसै गरी गाडी कुदाइन्छ, यसलाई दाब्दै गइन्छ, यसलाई छोड्दै गइन्छ, यसरी गाडी कुद्छ। अब गाडी कुदिसकेपछि गाडी स्पिड छ तर अगाडि केही आउँदैछ, रोक्नुपर्ने भयो भने चाहिँ यो दुइटा एकैचोटि दाब्नु हुँदैन। गाडी स्पिडमा छ भने यो दुइटालाई एकैचोटि दाब्यो भने के हुन्छ भने चाहिँ अब मनमा खुल्दुली हुन्छ। यो दुइटालाई एकैचोटि दाब्यो के हुन्छ भन्दाखेरि यसको काम भनेको ब्रेक, चार चक्कामा ब्रेक लाग्छ, तर यसको काम भनेको चाहिँ इन्जिन र गियर बक्सको सम्बन्धलाई छुटाउने र जोड्ने काम गर्छ। अब यसले कसरी छुटाउँछ र कसरी जोड्छ भन्दाखेरि यो यसलाई दाबियो भने गियर बक्स र इन्जिनको सम्बन्ध छुट्छ। यसको काम भनेको चाहिँ इन्जिन ब्रेक पनि हो यो क्लोज भनेको। जस्तै क्लोजमा हामीले क्लोज नदाबिकन गाडी गियरमा छ र क्लोजमा चाहिँ यसरी नदाबिकन हिँड्यौँ भने यसले चाहिँ ब्रेक, इन्जिनलाई पनि ब्रेक लागिरहेको हुन्छ। त्यो हुनाले चाहिँ गाडी रोकिनुमा मद्दत गर्छ। अब एकैचोटि गाडी स्पिड छ, यसलाई पनि झ्याम्मै ब्रेक हान्यो भने त ब्रेक फेल पनि हुने सम्भावना हुन्छ, ब्रेकले मात्रै गाडीलाई थाम्दैन। त्यसै कारण चाहिँ गाडी 30 भन्दा मुनि झरिसकेपछि मात्रै बल्ल यसलाई दाब्ने हो। यसरी हेर्नुहोस् है, त्यसो गर्ने, त्यति गरिसकेपछि गाडी रोकिन्छ, स्टार्ट अफ हुँदैन। अन्तिममा चाहिँ यसरी गाडी स्लो भएपछि मात्रै दाब्ने हो। अब दोस्रो कुरो यो हो मिटर बक्स। यहाँ मिटर बक्स हुन्छ, यो कति किलोमिटर कुद्दैछौँ, यो सुईले चाहिँ हामी कति किलोमिटरको स्पिडमा कुद्दैछौँ भनेर यो सुईले देखाउँछ। 10, 20, 30, 40, 50, 60, 80, 100 हुँदैछ, 120। तर हामी 60 65 भन्दा कुदाउँदैनौँ, हाम्रो नेपालको बाटोमा खासै राम्रो बाटो पनि छैन, धेरै कुदाएको 80सम्म मात्रै हो। अब यतापट्टि देखिराख्नु भएको छ तपाईँहरूले, हेर्नुहोस् है, यो बिचमा ब्रेकको लाइट, यो ब्याट्री, यो ओइल, यो मेन विशेष गरेर यसको त खासै काम आइहाल्दैन हाम्रो अहिले यो गाडीहरूमा, यसको त्यति लाइटहरू बलिराख्दैन। तर मेन यो हेर्नुहोस् है, यो CHG यो चार्जिङ हो, यसले ब्याट्रीको चार्जिङ र डाइनामोको कनेक्सनलाई देखाउँछ। हाम्रो डाइनामोले ब्याट्री चार्ज गरेन भने यहाँनिर रातो बत्ती बल्छ। यो रातो बत्ती बलिसकेपछि चाहिँ ब्याट्रीले डाइनामा, जस्तै ब्याट्री चार्ज भएको छैन, डाइनामोमा केही समस्या छ कि भनेर हामीले चाहिँ यो मिस्त्रीलाई देखाउनु पर्ने हुन्छ, टेक्निसियनहरूलाई। यो माथिल्लो भनेको OIL oil, oil भनेको यो चाहिँ खास विशेष गरेर मोबिल इन्जिन मोबिल चाहिँ इन्जिनमा मोबिल छ कि छैन भनेर चाहिँ देखाउने काम गर्छ यसले। बाइचान्स यो कुद्दा कुद्दै गाडी कुदिरहेछ, यो रातो बत्ती बल्यो। अब रातो बत्ती बल्यो भने के गर्ने भन्दाखेरि रातो बत्ती बल्ने बित्तिकै गाडी कुदाउनु हुँदैन, अफ गरेर मोबिल चेक गर्नुपर्छ। फिल्टर फुटेर पनि मोबिल गएको हुनसक्छ, मोबिल कहीँबाट पनि लिक भएको हुनसक्छ। इन्जिनमा मोबिल यदि पुगेन भने यो बत्ती बल्छ। यो बत्ती बलिसकेपछि गाडी कुदाउनु हुँदैन। अब गाडी कुदायो भने के हुन्छ त? गाडी कुदायो भने यहाँ मोबिल नभइसकेपछि इन्जिन चिप्लिने चाहिँ सम्भावना एकदम कम हुन्छ, चिप्लिँदैन, घर्षण हुन्छ। त्यो घर्षण भइसकेपछि इन्जिन सिस हुन्छ, इन्जिन सिस भएपछि चाहिँ धेरै खर्च आउँछ। त्यसै कारण यो आयल देख्ने बित्तिकै, यो लाइट देख्ने बित्तिकै गाडी अफ गरिहाल्नुपर्छ। यो भयो हाम्रो चेतना, यसले चाहिँ हामीलाई यो काम गराउँछ।
अब हेर्नुहोस् है, फेरि दोस्रो कुरा यो हो, देब्रे हातमा हुन्छ यो एउटा टन्ठा। यो टन्ठाको काम भनेको वेफर हो। वेफर भनेको चाहिँ यो हाम्रो अगाडि सिसामा पानी सोर्ने गर्छ यसले। यो सिसाको काम भनेको चाहिँ पानी सोर्ने हो। यसले पानी सोर्छ। यसलाई चलाइसकेपछि चाहिँ हल्का एक टक टक अगाडि गऱ्यो भने वेफर चल्छ, पछाडि गऱ्यो भने अफ हुन्छ। यसको काम यो छ। यो चाहिँ लाइट हो। यसलाई हामीले देब्रेतिर मोड्नु छ, गाडी देब्रेतिर जाँदैछौँ भने टक्क अगाडि मोड्ने। अगाडि मोडिसकेपछि चाहिँ गाडीको चाहिँ इन्डिकेटर भन्छ, इन्डिकेटर साइड लाइट धिपिक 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 गर्छ। धिपिक धिपिक गरिसकेपछि यो गाडी चाहिँ देब्रेतिर जाने रहेछ है भनेर आफू पछाडिको मान्छे चाहिँ सजग भएर दाहिनेतिर हल्का घुमाउने गर्नुपर्छ। अगाडि गाडी हेरेर चाहिँ हामीले त साइड लाग्नुपर्ने हुन्छ। फेरि बिचमा आयो, अफ भयो, अफ भइसकेपछि फेरि ब्याक आयो भने पछाडि चाहिँ दाहिनेतिर जानको लागि चाहिँ हामीले पछाडिपट्टि ल्याउँछौँ। पछाडिपट्टि ल्याइसकेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि दाहिनेतिर बत्ती बल्छ। दाहिनेतिर बत्ती बलिसकेपछि हामी दाहिनेतिर जाँदैछौँ है भनेर चाहिँ अरूलाई सजग गराएको हो। यो भनेको पछाडिको गाडी अगाडिको गाडी कसैले पनि हामीले दाहिनेतिरको बत्ती बलिरहेछ भने यो चाहिँ दाहिनेतिर गाडी जाँदै रहेछ, हामी सजग हुनुपर्छ भनेर हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। यसरी हामीले सोचिन्छ। यो कतै पनि बलेको छैन बत्ती, तर गाडी जाँदैछ भने यो सिधै गइरहेछ गाडी, त्यो। अब यो दाबिसकेपछि यो ब्रेक हो, फेरि पछाडिपट्टि लाइट बल्छ। हामीले यो ब्रेक झ्याप्प दबायौँ भने यसरी पछाडिको ब्रेक लाइट बल्छ। लाइट बलिसकेपछि पछाडिको मान्छेले के देख्छ भने यो गाडी रोकिँदै रहेछ भनेर चाहिँ गाडी त्यो पछाडि गाडी सजग हुन्छ र एक्सिडेन्ट हुनबाट कम जोगिने चान्स हुन्छ, धेरै नै एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। यसरी लाइट देखिसकेपछि लाइटहरू एकदम दुरुस्त राख्नुपर्छ। लाइट बलेन भने चाहिँ पछाडिको गाडीहरूले के थाहा पाउँदैन, अनि बत्ती नबलेपछि केही थाहा हुँदैन रोक्ने हो कि होइन, एक्सिडेन्ट हुने डर हुन्छ। हेर्नुहोस् है, यसरी चाहिँ हामी गाडी कुदाउने गर्छौँ। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ धेरै कुराको ज्ञान हुन्छ। अब हाम्रो जहिले पनि देब्रेपट्टिको साइड हुन्छ, अरू विदेशतिर त दाहिने साइड हुन्छ, तर हाम्रो चाहिँ नेपालमा इन्डिया देब्रे साइड छ। हाम्रो देब्रेपट्टि चाहिँ हाम्रो साइड हो। जहिले पनि हामीले चाहिँ देब्रे साइडलाई चाहिँ फलो गरेर हिँड्नुपर्ने हुन्छ। बाटो हिँड्दाखेरि चप्पल लगाउनु हुँदैन गाडी कुदाउँदाखेरि, किनभने यसलाई दाबिरहेको छौँ, फुत्तै ब्रेक हान्नु पऱ्यो भने चप्पल चाहिँ यहाँ अड्किन्छ। यहाँ अड्किसकेपछि हामीले ब्रेक हान्न पाउँदैनौँ। ब्रेक हान्न नपाएपछि चाहिँ गाडी एक्सिडेन्ट हुने डर हुन्छ, चिप्लिन्छ। ब्रेक समयमा नहानेपछि गाडी त ठोकिन्छ नै, ठोकिएपछि धेरै ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ यसरी। त्यही भएर जुत्तालाई अनिवार्य छ गाडी कुदाउँदाखेरि। यो ह्यान्ड ब्रेक हो, यसलाई यसरी टक्क हामीले गाडी रोकिसकेपछि यसरी रोकेर यो ह्यान्ड ब्रेक गाडीलाई जहिले पनि गियरमा लगाएर, गियरमा राखेर ह्यान्ड ब्रेक तानेर गाडीको चक्कामा ओट लगाएर मात्रै हिँड्नुपर्ने हुन्छ। ओट भनेको चाहिँ गाडीको टायरमा ढुङ्गा अथवा कुनै पनि चिज राख्नुपर्छ गाडी नगुड्कियोस् भनेर। यसको काम भनेको यो। र गाडी कुदाउने बेलामा जहिले पनि यसलाई ठक्क यसरी खोल्नुपर्छ ह्यान्ड ब्रेक, अनि ह्यान्ड ब्रेक खोलिसकेपछि बल्ल गाडी कुद्छ। तपाईँहरूलाई यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ यसरी सजिलै तरिकाले सिक्नुहुन्छ। अब यसको टेक्निकल सम्बन्धी चाहिँ म फेरि तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ म लिएर आउनेछु। हस् त, धन्यवाद।